नमस्कार, छ प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, नेपालमा धेरै पटक व्यावसायिक शिक्षाको कुरा गरिन्छ, तर व्यवहारिक रूपमा यो कार्यान्वयन हुन सकेको छैन। खास गरी शिक्षा उपयोगी भएन भनेर बारम्बार चर्को भाषणबाजी हुने गरेको छ। तर पनि आखिरमा नेपालको शिक्षा किन व्यावसायिक हुन सकिरहेको छैन र भएको व्यावसायिक शिक्षालाई पनि हामीले किन प्रयोग गर्न सकिरहेका छैनौँ? आजको छ प्रश्नमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव पुष्परमण वाग्ले हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँ।
हस्, धन्यवाद सङ्गमजी।
अब 2045 सालदेखि तपाईँहरू त यो जुन व्यावसायिक शिक्षा खास गरी प्राविधिक शिक्षामा लागिरहनु भएको छ, तर पनि नेपालको एज अ सबै शिक्षाको प्रणाली हेर्ने हो भने व्यावसायिक भएन, हाम्रो रोजगारमूलक भएन भन्ने ठुलो आरोप छ। तपाईँ त्यसको एउटा शिक्षा मन्त्रालयको एउटा महत्त्वपूर्ण अङ्ग र त्यसमा माथि पनि प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषदमा हुनुहुन्छ। कस्तो छ नेपालको शिक्षाको आँखाबाट हेर्दा, तपाईँको आँखाबाट हेर्दा चाहिँ?
एकदम राम्रो कुरा गर्नुभयो। जुन अहिले देशलाई चाहिने, देशको आवश्यकता अनुसार दक्ष प्राविधिक जनशक्ति निम्न, मध्यम र उच्च स्तरीय आवश्यकता अनुसार चाहिने हो, त्यो उत्पादन गर्नको लागि 2045 सालमा सीटीईभीटी आफ्नै ऐनबाट स्वायत्त निकायको रूपमा अगाडि बढिरहेको छ र यो माग अनुसारको पूर्ति गर्न नसकेको अवस्था छ। प्राविधिक शिक्षा भनेको गरी खाने शिक्षा हो, रोजगार उन्मुख शिक्षा हो र यसमा कस्तो हुन्छ भन्नलाई भने आफ्नै हातले सिकेर काम गर्नुपर्ने र सिप सिक्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई शैक्षिक सामग्रीहरूको, भौतिक पूर्वाधारहरूको, ल्याबहरूको र प्रशिक्षकहरूको व्यवस्थापन माग अनुसार पूर्ति गर्न नसकेको अवस्था हो। तर सीटीईभीटीले 2045 सालदेखि अहिलेसम्म जुन किसिमको सुरुवात गरेको छ, 2074 सालसम्म आउँदाखेरि अहिले हामीसँग धेरै कार्यक्रमहरू छन्, धेरै स्कुलहरू छन् र पहुँच पुगेको छ, तर बजारको माग अनुसार पुग्न नसकेको मात्रै यथार्थता हो।
अहिलेसम्म तपाईँले जुन अवधि 2045 सालदेखि आजसम्मको अवधिमा कति विद्यार्थीहरू चाहिँ दक्ष भएर तपाईँको सीटीईभीटी अन्तर्गत पास भए, त्यसको टेन्टेटिभ आँकडाहरूले के भन्छ?
होइन, यस्तो अब 2045 सालमा हामी सुरु गऱ्यौँ, त्यो बेलामा जम्मा टिएसएलसी भन्ने कार्यक्रमहरू हुन्थ्यो होइन। 10 कक्षा पढेको अथवा एसएलसी पढेको मान्छेलाई 18 महिना, 15 महिना, 29 महिनाको प्रशिक्षण दिएर टिएसएलसी निकालिन्थ्यो। तर अहिलेको परिप्रेक्ष्यमा के छ भन्नलाई भने सीटीईभीटीको आफ्नै आङ्गिक शिक्षालयहरू छन् 34वटा होइन, सामुदायिक शिक्षालयहरू छ, साझेदारी सामुदायिक शिक्षालय छ 5वटा र technical education in community school भनेर जुन सरकारी स्कुलमा प्राविधिक शिक्षा कार्यक्रम छ 185वटा र 429वटा निजी सम्बन्धन स्वीकृति प्राप्त संस्थाहरू छन्। यो सबैले कति छ भने करिब 50,000 को हाराहारीमा पुग्न पुग 50,000 को हाराहारीमा चलाएको छन्। र त्यस प्राविधिक शिक्षा भन्नाले हामीले अहिले जम्मा दुईटा मात्रै कार्यक्रम सञ्चालन गरेका छौँ। एसईई दिइसकेको र 18 महिना प्रशिक्षण दिन्छ भने टिएसएलसी भनिन्छ र 3 वर्ष एसईई पछाडि 3 वर्ष प्रशिक्षण दिन्छ भने डिप्लोमा अथवा सर्टिफिकेट लेभल भनिन्छ। सर्टिफिकेटमा 40वटा करिकुलमहरू छन् हामीसँग क्षेत्र भने, अनि त्यसपछि टिएसएलसीमा 25वटा छ होइन। यो पाठ्यक्रम अनुसार कृषि, इन्जिनियरिङ, स्वास्थ्य, होटल व्यवसाय क्षेत्रमा चाहिँ दक्ष प्राविधिक जनशक्ति अहिले उत्पादन गरिरहेको अवस्था छ। तर माग बजारमा चर्को छ। करिब 4.5 लाख प्रति वर्ष व्यक्तिहरू बजारमा कामको खोजीमा आइरहेका छन्। तर हामीले उत्पादकत्वमा वृद्धि गर्ने खालको र अर्को उत्कृष्ट सेवा दिएर आय आर्जन गरेर आर्थिक र सामाजिक उन्नति गर्ने खालको सोचमा अगाडि बढिरहेको अवस्था छ, जसले देश समृद्ध बनाउन पनि मद्दत गर्नेछ। त्यो मद्दत गर्ने भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमबाट मात्रै हुन्छ।
अब म अलिकति यहाँ तपाईँलाई यो तपाईँले अघि भनिरहनु भएको छ कृषिमा छ, खास गरी अब 80% त अहिले स्वास्थ्य सेवा त तपाईँहरूले नै ध्यान दिनु भएको छ भन्ने आँकडाहरू आइरहेको छ। यो तालिम परिषदमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीमा पढ्नेहरू चाहिँ आफै स्वरोजगार हुन सक्छन् भन्ने एउटा मूल नारा पनि हो।
तर पनि जति समाजमा उदाहरणहरू स्थापित हुनुपर्ने हो, सीटीईभीटीबाट उत्पादन भएका प्रोडक्टहरू, विद्यार्थीहरू जति पनि उत्पादन हुनुपर्ने अथवा भएका विद्यार्थीहरूले देखाउनु पर्ने हो, त्यो अलि देखाउन नसकेको हो कि केही कमजोरी भएको हो कि देखिँदैन कतै?
होइन, हामीले कमजोरी त वास्तवमा होला होइन, औँल्याउने अब त्यो मूल्याङ्कन गर्ने अथवा त्यसको इम्प्याक्ट स्टडीहरू गरेर कमजोरी छ छैन के छ भन्ने कुरा हो। तर आजको परिस्थितिमा हेर्नुहोस् न, गाउँ गाउँमा हामीसँग स्वास्थ्य सिकेर गएका व्यक्तिहरूले गर्दा नवजात शिशु जन्म मृत्यु दर कम भइरहेको छ। कसको कारणले भन्दा सीटीईभीटीले मध्यम स्तरीय जनशक्ति नर्सहरू उत्पादन गरिदियो, त्यो कारण भयो। अब गाउँ गाउँमा हेर्नुहोस्, तरकारीहरू खाने प्रचलन थिएन, शरीरमा चाहिने न्युट्रिसनहरू हुन्थेन होइन। कृषि कार्यक्रमले बेमौसम तरकारी खेती उत्पादन गर्न सिकायो, जीविकोपार्जन, स्वरोजगार होइन, यस्ता किसिमको तालिमहरू दियो जुन बजारसँग आवश्यकता छ, आवश्यकता पहिचान गरेर तालिमहरू दिन थाल्यो, जसले गर्दाखेरि आज देशमा केही नभए हो माग अनुसार, मैले अघि नै यहाँलाई भने, माग अनुसार हामीले पूर्ति गर्न नसकेको अवस्था छ। तर कसरी अवस्था छ भने सरकारले आफैले व्यवस्थापन गर्न नसकेको अवस्था छैन र यो प्राविधिक शिक्षा भनेको गुणस्तर सुनिश्चित व्यवस्थापन हुनुपर्ने, निजी संस्थाहरूलाई सम्बन्धनको कारणले अगाडि बढाउनु पर्ने र निजी संस्थाहरू पनि अब यो विभिन्न बहानामा अब सीटीईभीटीको कारणले गर्दाखेरि विभिन्न प्रक्रियामा आउन नसक्ने र गुणस्तर सुनिश्चित गर्न नसक्ने अवस्थामा चाहिँ अलिकति हामीले जनगुनासोहरू सुन्न परेको अवस्था छ। तर जुन निजी क्षेत्रबाट उत्पादन गरेछ, सरकारले लगानी नगरिकन उत्पादन गरेछ, उहाँहरूको भूमिका महत्त्वपूर्ण छ। 80% त निजी संस्थाहरूले उत्पादन गरेको अवस्था छ यो दक्ष प्राविधिक जनशक्ति होइन भन्यो हुँदै नगरेको होइन, तर गर्दाखेरि कस्तो हुन्छ भन्नला भने माग अनुसार पूर्ति भएन। वैदेशिक रोजगारमा जाने मान्छे 1500 मान्छे गछन्, त्यहाँ कस्तो सिप चाहिन्छ, कसरी यहाँ सिप दिने र सिप पाएको व्यक्तिलाई मात्र वैदेशिक रोजगारमा पठाउँ भन्ने विभिन्न निकायहरू हुन्छ। वैदेशिक रोजगारमा पठाउनको लागि सीटीईभीटी मात्रै एउटा चिज होइन, सीटीईभीटी कारक हो। के को लागि भन्दाखेरि तालिम दिने अथवा प्राविधिक शिक्षा दिनेमा।
अब यही सोधेँ मैले, अझ पनि 1000देखि 1500 मानिसहरू वैदेशिक रोजगारीमा गइरहेको तथ्याङ्क छ हामीसँग, तर उनीहरूलाई हामीले केही साधारण मात्र तालिम दिएर पठाउने भए पनि आज जुन हामीले रेमिट्यान्स नेपालमा भित्राइरहेका छौँ त्यसको दोब्बर तेब्बर हुन सक्ने अथवा त्यो दक्ष जनशक्ति जान सक्ने छ भनिन्छ, तर पनि यो भइरहेको छैन। अझै पनि आपूर्ति अथवा ट्रेनिङहरू हामीले त दिन कम सकिरहेका छौँ भन्ने लाग्दैन कतै?
होइन, यहाँले भन्नुभएको हो, मैले अघि नै पटक पटक भन्ने गरेको छु। जस्तो 4.5 लाख बजारमा आइराख्नु भएको छ, हामीसँग क्षमता कति छ भन्दा प्राविधिक शिक्षामा करिब 50,000 छ र व्यावसायिक तालिममा 60,000 छ, भनेपछि 1,10,000 मात्रै छ। ग्याप त ठुलो छ नि। त्यो ठुलो ग्याप भनेको हामी यहाँ व्यावसायिक तालिम दिने विभिन्न निकायहरू छन्, बुझ्नु भएन, मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरू छ, 15वटा त मन्त्रालय होला, एनजिओ आइएनजिओ होला, अर्ध सरकारी निकायहरू होलान्, अरू निकायहरू छन्, दार्ती निकायहरू छन्। यी सबै निकायहरूबाट आफ्नै आफ्नै पाराले गइरहेको छ के, विभिन्न छरिएर गएको छ, त्यसको कलेक्टिभ रिजल्ट आएको छैन होइन।
छरिएर गएको छ, त्यसको कलेक्टिभ रिजल्ट आइरहेको छैन।
अब हामी चाहिँ के सोचमा छौँ भने यस्ता स्क्याटर भएर जुन तालिमहरू गइरहेको छ नि त्यसलाई एकीकृत गर्ने, एकोहोरोपनमा लाने, दोहोरोपनलाई चाहिँ न्यूनीकरण गरेर एकीकृत किसिमले गयो भने एउटा व्यक्तिले कतिवटा तालिम लिएको छ भन्दा त्यो चाहे घरेलुबाट लियोस्, चाहे त्यो श्रमबाट लियोस्, चाहे त्यो सीटीईभीटीबाट लियोस्, दार्ती निकायबाट लियोस्, सबै एकीकृत व्यवस्था गर्ने, कति जनशक्ति आवश्यकता छ, प्रक्षेपण हामीसँग सही किसिमको नभएको अवस्था हो। अब हामीले यो कुरा पनि राखेका छौँ, जस्तो नेसनल प्लानिङ कमिसनसँग कुरा गरेको हो विगतको समयमा होइन, नगरेको होइन। कति आवश्यकता पर्छ, कस्ता किसिमका जनशक्ति हुन्छ, आवश्यकता पहिचान गरेर त्यो किसिमको कार्यक्रम अगाडि लाने हो। र वैदेशिक रोजगारमा जाने मान्छे 1500 दिनानुदिन गइराख्नु भएको छ। र हामी के भन्छौँ भने सकेसम्म स्वदेशमै भएका उपलब्ध भएका प्राकृतिक स्रोत साधनहरूको अधिकतम उपयोग गरेर उत्पादकत्वमा वृद्धि ल्याउने सिपहरू दिनुपर्ने आवश्यकता छ। त्यस्तो सिपहरू दिनलाई हामीसँग आवश्यकता प्रशिक्षकको आवश्यकता हुन्छ, भौतिक पूर्वाधारको आवश्यकता हुन्छ, शैक्षिक सामग्रीको आवश्यकता हुन्छ, विभिन्न किसिमका चुनौतीहरू पनि छन्, हैन। तर अब जति काम गरिएको छ 2045 देखि आजसम्म आउँदाखेरि 29 वर्षको दौरानमा सीटीईभीटीले धेरै काम गरेको छ प्राविधिक शिक्षामा जस्तो लाग्छ।
अब यति हुँदा हुँदै पनि राजनीतिक हस्तक्षेप अनि पटक पटक हुने सदस्य सचिवका लागि स्वस्थ अस्वस्थ खेलहरू पनि सुनिन्छ मिडियामा अथवा न्युजहरू आइ नै रहन्छ। यस्तो अवस्थामा पुष्परमण वाग्ले सदस्य सचिव भइसकेपछि यो जुन अवधि छ त्यसमा के गर्यो र आफ्नो कार्यकालमा चाहिँ सीटीईभीटी कस्तो हुन्छ पुष्परमण वाग्लेको कार्यकालमा आम मानिसले सोच्दाखेरि?
एकदम राम्रो कुरा गर्नुभयो। म नियुक्ति भएको नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट 2074 साल जेठ 9 गतेको निर्णय अनुसार भएको, म 16 गतेदेखि कार्यालयमा गएर काम गरिरहेको अवस्था छ। र अहिले हामीले जुन पोलिटेक्निकहरू विभिन्न गाउँहरूमा चलाइराखेका छौँ, योचोटि म आइसके पछाडि निर्माणाधीन भएका बहुप्राविधिक शिक्षालयहरू जुन पोलिटेक्निक इन्स्टिच्युटहरू छ 10वटा त यो आबदेखि सञ्चालनमा ल्याएका छौँ। र यहाँलाई म के भन्न चाहन्छु भन्दा कसरी ल्याइस् होला भन्नुहोस्। 2051-52 सालमा स्वीकृति भएको 932 जना कर्मचारी, त्यो बेलामा जम्मा 10वटा प्राविधिक शिक्षालयहरू थिए, होइन? अनि जम्मा एउटा सीटीईभीटी थियो, त्यहाँ अरू कुनै पनि निजी सम्बन्धन संस्था थिएन, होइन? सरकारी स्कुलमा प्राविधिक शिक्षा कार्यक्रम थिएन। यस्तो अवस्थामा भएको दरबन्दीले आज 34वटा स्कुलहरू सञ्चालनमा आइरहेको छ। कसरी गरिरहेछ होला भनेर प्रशंसा गर्ने छ।
तपाईँको आफ्नो लिमिटेसन होला हैन, अब पनि मान्छेको अपेक्षा छ अब यसबाट चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने।
हजुर हजुर
तपाईँको कार्यकालमा अब एक वर्ष करिब पुग्नै लागेको छ हैन, अब यो पुग्नै लाग्दाखेरि चाहिँ तपाईँले आजसम्म गर्नुभएको एक ठाउँमा छ।
हजुर।
अब पुष्परमण वाग्लेले के गर्छ अथवा जो तपाईँलाई त्यो ठाउँको नसा नसा थाहा छ भन्ने तपाईँको लागि भनिन्छ, के गर्छ अबको दिन?
अब के गरिन्छ भन्दा 2074 साल फागुन 3 गते सम्माननीय प्रधानमन्त्रीज्यूको पद बहालीको क्रममा प्रत्येक स्थानीय तहमा 2 वर्षभित्र सीटीईभीटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गरेर रोजगार उन्मुख अथवा गरी खाने स्वरोजगार अथवा जीविकोपार्जन जनशक्ति उत्पादन गरेर देशमा आर्थिक र सामाजिक उन्नति गरेर देश समृद्ध बनाउने भन्ने उहाँको सम्बोधन छ। त्यो सम्बोधनको आधारले अब प्रत्येक प्रदेशमा प्रदेश कार्यालयहरू स्थापना गरिन्छ हामी भन्ने हाम्रो सोच बनाइसकेका छौँ र प्रत्येक प्रदेशमा एउटा एउटा नमुना बहुप्राविधिक शिक्षालयहरू स्थापना गर्ने र अघि नै मैले यहाँलाई भनिसकेँ डिप्लोमा अथवा प्रमाणपत्र तहमा 40वटा करिकुलम छ, त्यो अन्तर्गत कस्तो किसिमको आवश्यकता जनशक्ति पर्छ त्यसको आधारले कार्यक्रम सञ्चालन गर्ने, अनि त्यस पछाडि टिएसएलसीमा 25वटा गर्ने र स्वदेशमा कस्तो किसिमको सिप चाहिन्छ, वैदेशिक रोजगारमा जाने व्यक्तिलाई कस्तो किसिमको सिप चाहिन्छ भनेर सबै कार्यक्रम एउटा नमुना बहुप्राविधिक शिक्षालय प्रत्येक प्रदेशमा एउटा एउटा हुन्छ र त्यो सिप सिकिसकेपछि त्यसलाई सिप परीक्षण गराउने, त्यो सिप परीक्षणको आधारले मात्रै श्रम मन्त्रालयले त्यसलाई भिजा दिइदियो भने बाहिर जान बाध्य पारिएका व्यक्तिले पनि $100 प्रति हप्ता कमाउँथ्यो भने 300 कमाएर आउने वातावरण सिर्जना गर्ने भनेपछि अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको व्यापक विस्तार गर्ने, विकास गर्ने, हैन, पहुँच पुर्याउने। गरिबहरू कति छन्, खास यो गरिखाने शिक्षा हो, उत्पादकत्वमा वृद्धि गराउने हो। जस्तो कृषि कार्यक्रम छ नि, हामी अब पेपरमा गर्ने होइन, व्हाइट बोर्डमा गर्ने होइन, फिल्डमा गर्ने होइन। र त्यसकारण कि सेवा दिने पर्यटकहरू।
भन्दाखेरि टमाटर फलाउने अथवा धान फलाउने हैन, मकै फलाउने जे हो त्यो फलाएर देखाउनु पर्यो।
म एकदम एकदम यहाँले सही कुरा गर्नुभयो। जस्तो अब तपाईँलाई थाहा छ, खाए पनि हुन्छ नखाए पनि हुन्छ खुर्सानी है, रोपिदिनुहोस्, गोडे पनि फल्छ नगोडे पनि फल्छ, त्यही हो खुर्सानी। तर हामी त करोडौँ रुपियाँ वार्षिक तिरेर इन्डियाबाट किनेर ल्याएका छौँ भनेपछि
हाम्रो व्यापार घाटा हेर्ने हो भने कृषिमै सबभन्दा बढी देखिन्छ हैन।
बढी देखिएको छ। त्यसकारण 15 वर्षभन्दा माथिका मान्छे कृषिमा कति छन् भन्दा अहिले पनि 69.4% जति कृषिमा आधारित छन्। भनेपछि हामीले जुन किसिमको उत्पादकत्वमा वृद्धि गर्न सक्ने व्यक्तिहरू छ त्यो कृषिमै छ। त्यसकारण अब सीटीईभीटीको के हुन्छ भन्दाखेरि सीटीईभीटीको केन्द्रीय कार्यालयमा योजना होइन, त्यसपछि तपाईँको अनुगमन, समन्वयन, समकक्षता र मेजर मेजर प्रारूपको कामहरू हुन्छन् भने प्रदेश कार्यालय प्रदेश कार्यालय हुन्छ। अब स्थानीयमा कसरी पुर्याउने भन्नु होला, यहाँ स्थानीय तहको हामीले सोच बनाएको छौँ।
सङ्घीय संरचनामा जाँदाखेरि अब अघि तपाईँले भन्नुभयो प्रधानमन्त्रीले पहिलो क्याबिनेटबाट निर्णय गर्नुभएको छ प्रत्येक एउटा स्थानीय तह एउटा के अरे प्राविधिक शिक्षालय भनेर भन्नुभएको छ। अब तपाईँहरूको 75 जिल्ला हुँदा पनि 74 जिल्लासम्म त पुगिसकेकै थियो होइन?
हजुर हजुर,
यस्तो अवस्थामा अब तपाईँले भने जस्तो अब स्थानीय तहमा अथवा अझ गाउँ अझ टाढा जानुपर्ने भयो, प्रदेशको पनि कन्दरामा जानुपर्ने भयो, पहाडको कन्दरामा होला, तराईको पनि सबभन्दा विकट के अरे अशिक्षा भएको ठाउँमा पुग्नुपर्ने होला, कसरी पुग्नुहुन्छ स्थानीय तह?
एकदम राम्रो कुरा गर्नुभयो। मैले त्यही भन्न लाग्थेँ। केन्द्रीय कार्यालयमा सीटीईभीटीको आफ्नो केन्द्रीय कार्यालय सङ्घ कार्यालय हुन्छ भने प्रदेशमा प्रदेश कार्यालय हुन्छ। प्रत्येक प्रदेशमा एउटा एउटा देखाउने नमुना बहुप्राविधिक शिक्षालय हुन्छ। अहिले सय सयजना पढेका छन्, वार्षिक उत्पादन गर्न मात्रै सकेका छन्, 100को नम्बरमा मात्रै भन्न खोजे 100देखि 900सम्मको नम्बर भने अब हामी त्यो नमुना बहुप्राविधिक शिक्षालयबाट वार्षिक नै 5 देखि 10 हजार व्यक्तिहरू लाभान्वित हुने योजना ल्याउँदैछौँ होइन, योजना। अनि त्यो योजना अनुसार अब स्थानीय तहमा कसरी पुग्नुहुन्छ भन्नु होला, नमुना बहुप्राविधिक छ, त्यसले मोडल देखाउँछ र स्थानीय तहमा चलाउनको लागि प्रदेश कार्यालयमा हामीसँग मानवीय व्यक्तिहरू हुनुहुन्छ र स्थानीय तहको प्रमुखको संयोजकत्वमा शिक्षा हेर्ने स्रोत व्यक्तिको उसमा यो खास के भन्दा स्किल ओरिएन्टेड हो, रोजगारदातासँग समन्वय गरेर मात्रै यो कार्यक्रम अगाडि बढ्छ। त्यसकारण दुईजना रोजगार दाताहरूलाई राखेर 5 जनाको कमिटी बनाउने, सम्भाव्यता अध्ययन गराउने, कस्तो किसिमको आवश्यकता छ, रोजगारी कस्तो किसिमको सुनिश्चितता छ, उत्पादकत्वमा कसरी वृद्धि गर्न सकिने कार्यक्रमहरू छन् भनेर उहाँहरूले सम्भाव्यता अध्ययन गर्नलाई सीटीईभीटीको प्रदेश कार्यालयले त्यसलाई सहजीकरणको भूमिका निर्वाह गर्छ। अनि त्यस पछाडि आए पछाडि त्यहाँ चाहे त्यो डिप्लोमा कार्यक्रम चलोस्, टिएसएलसी चलोस्, वैदेशिक रोजगारमा जाने चलोस्, स्वदेशी रोजगारमा जाने चलोस् र सिप परीक्षण गर्ने कोही व्यक्तिहरू कस्ता छन् भने गाउँ गाउँमा कन्दरा कुना कप्चामा बसेकाहरू आफूसँग सिप छ, परापूर्वकालदेखि सिप लिएर बसेको छ, तर उसको सिप प्रमाणीकरण भएको छैन। औपचारिक सिपबाट सिकोस् त अनौपचारिक सिप सिकोस्, त्यसको प्रमाणीकरण स्तरीकरण गर्नुपर्ने आवश्यकता छ। त्यस्तो पनि पुग्न सक्छ। अहिलेको परिस्थितिमा 76वटा जिल्लामा पुगेको छ।
अब तपाईँ भन्नुहुन्छ तल्लो तहमा लैजाने, प्रधानमन्त्रीको घोषणा पहिलो निर्णय आएको छ तल्लो तहमा स्थानीय तहसम्म लैजाने, तर फेरि शिक्षाको बजेट चाहिँ वार्षिक रूपमा कटौती हुँदै हुँदै जाने, तपाईँलाई बजेट पनि चाहिएला पर्याप्त मात्रामा, हामी चाहिँ अरू क्षेत्रमा लगानी गर्ने, तर यो व्यावसायिक तालिम परिषदलाई अथवा सीटीईभीटीलाई चाहिँ लगानी चाहिँ कतिको गरिरहेको छ राज्यले?
होइन, सीटीईभीटीलाई लगानी भन्दा पनि यसरी बुझिदिनु पर्यो, यो प्राविधिक शिक्षा र व्यावसायिक तालिमबाट सिप सिकेर मात्रै मान्छेले जीविकोपार्जन गर्छन् भनेपछि स्थानीय तहमा उपलब्ध भएको स्रोतहरू पनि अधिकतम उपयोग गर्ने हाम्रो सोच हो। हामीले आफैले होइन, स्थानीय तह भन्नुहोस्, नगरपालिका, महानगरपालिका, गाउँपालिका, उनीहरूसँग भएको जग्गाहरू लिएर अनि यस्तो किसिमको कार्यक्रम चलाउन सक्छौँ भनेर उनीहरूलाई क्षमता अभिवृद्धि गराइदिने होइन, अभिवृद्धि गराएर अनि ल यसरी चलाउनुहोस् भनेर हामीले त्यसको सहजीकरण भूमिकाहरू निर्वाह गर्ने।
गाउँपालिका
प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएछ, अहिले हामीले 25% त टिएसएलसी र डिप्लोमा कार्यक्रम स्थानीय तहमा पुर्याइसकेका छौँ होइन, र छोटो अवधिको नि हेर्ने हो भने 30% पुगिसकेको अवस्था छ। छोटो अवधिको लागि नि तुलना गरेर हेर्ने हो भने हाम्रो 30% पुगिसकेको छ। अब हामीसँग बाँकी रह्यो 30% भनेपछि लगभग 210वटा स्थानीय तहमा पुगेको छ भने अब बाँकी 753मा तपाईँको 543 पुर्याउन बाँकी छ। त्यो पुर्याउनको लागि त्यहाँ स्थानीय तहको स्रोत पनि हुनसक्छ, नेपाल सरकारको स्रोत हुनसक्छ, अनि निजी संस्थाहरूको हुनसक्छ, रोजगारदाताहरूको हुनसक्छ। हामी उद्योगसँग किन नगर्ने सहकार्य? उद्योगलाई चाहिने जनशक्तिहरू, उनीहरूको उत्पादकत्व वृद्धि गर्ने खालको जनशक्ति आवश्यक पर्छ भने उद्योगसँग सहकार्य गरेर किन नजाने?
त्यो पनि त्योसँगै सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ।
एफएनसिसिआईसँग
अब यसको अर्को पाटो हेरौँ न, तपाईँले यति राम्रा राम्रा कुरा भन्दै गर्दा पनि कतिपय बेला चाहिँ कलेजहरूलाई दिने सम्बोधनमा धेरै ठुलो चलखेल भयो, रकमको बार्गेनिङ भयो भन्ने सम्मका न्युजहरू आउने गरेका छन् र एकातिर पुर्याउनु पर्ने दायित्व त छँदैछ, तर अर्कोतिर निजी क्षेत्रलाई दिँदै गर्दाखेरि त्यहाँ तपाईँहरूले शुल्क अनुगमन कसरी भइरहेछ?
सकिन्छ।
अथवा तपाईँले यो जुन न्युज आउँछ यतिवटा कलेजलाई दिने, यसपटक 26वटा कलेजलाई दिने अथवा 30वटा कलेजलाई दिने भन्दा त्यो ठुलो चलखेल हुन्छ भनिन्छ नि, हो त्यस्तो?
अब मलाई त हो जस्तो मलाई लाग्दै लाग्दैन। किन लाग्दैन भन्दाखेरि कस्तो हुन्छ भने माग धेरै भएको छ के, मैले अघि नै भने जस्तो माग के छ भन्दा हामीसँग धेरै अहिले 69 सालमा हामीले आवेदन मागेका थियौँ, 1693वटा आवेदन परेका छन् होइन। अब तपाईँले कसरी पुर्याउनुहुन्छ भनेर एकदम राम्रो कुरा भन्नुभयो। मैले 51-52 सालमा स्वीकृति भएको 932 जना कर्मचारीले अहिलेसम्म यो अवस्थामा आउँदासम्म यत्रो काम गरिरहेछ। त्यो बेलामा मैले भनिहालेँ निजी सम्बन्धन संस्थै थिएनन् होइन, अहिले निजी सम्बन्धन संस्था छ, अनुगमन हाम्रो वार्षिक हुन्छ र हामीसँग तीनटा अहिलेको अवस्थामा क्षेत्रीय कार्यालयहरू छन्। क्षेत्रीय कार्यालयलाई हामीले तोकेका छौँ, क्षेत्रीय कार्यालयबाट अनुगमन हुन्छ, अनुगमन भएर पूर्वाधारहरू व्यवस्थापन गर्न सक्ने संस्थालाई मात्र हामी नवीकरण गरेका हुन्छौँ। नवीकरण गरेपछि बल्ल कार्यक्रम चल्छ। हामीले कारवाही पनि गरेका छौँ, तर के रह्यो भन्दाखेरि कसैले ठगी हिसाबमा, कसैले नपाएको हिसाबमा अब 1693वटा कार्यक्रम हालेको छ, हामीसँग विभिन्न कारणले गर्दाखेरि दिन नसकेको अवस्था भएको हो। किन भन्दा सम्भाव्यता अध्ययन गर्नु पर्यो, आवश्यकता पहिचान गर्नु पर्यो होइन, त्यसपछि भूगोल कस्तो छ, जनसङ्ख्या कस्ता छन्, त्यो पाए पछाडि तिनीहरूले रोजगार पाउने सुनिश्चितता कस्तो छ, म्यापिङ गरेपछि दिने हो। अहिलेसम्म कुनै पनि जनशक्तिको प्रक्षेपण नभएको अवस्थामा, म्यापिङ नभएको अवस्थामा, प्रयोगात्मक अभ्यासको लागि पूर्वाधार व्यवस्थापन नभएको अवस्थामा दिन नसकेको, दिन नसक्दा के पाउने जतिले आफ्नो कार्यक्रम चलाउन जानुहुन्छ, नपाउनेले के भन्नुहुन्छ भने ए चलखेल भयो भन्नुहुन्छ। र यो बिचौलियाबाट हुने हल्ला मात्रै हो, यो कुनै सत्यता होइन, यसलाई चाहिँ मैले त्यसरी बुझ्दछु।
अब तपाईँले भनेको हेरौँ न, तथ्याङ्क हेर्ने हो भने राष्ट्रिय योजना आयोगको तथ्याङ्क हेर्ने हो भने तपाईँले भन्नुभएको छ 4.5 लाख 5 लाखको हाराहारीमा श्रम शक्ति आउँछ बजारमा एक वर्षमा, प्रति वर्ष आइरहेको छ। अब तपाईँहरूको 210वटा ठाउँमा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा गरेर, उपमहानगरपालिकामा गरेर पोलिटेक्निकल इन्स्टिट्युटहरू पुगिसकेका छन्। अब 543मा जानेहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिएर काम गर्न सकिन्न?
होइन, हामी त्यही सोचमा छौँ। हामी त्यही अहिले चाहिँ एकात्मक प्रणालीबाट अब सङ्घीयता प्रणालीमा गइरहेको छ देश। सङ्घीय प्रणालीमा जाँदाखेरि सीटीईभीटीको संरचनामा हामी छलफल गरिरहेका छौँ र अहिलेसम्म हामीले त्यही भनिरहेका छौँ।
अब दरबन्दी तपाईँलाई पनि चाहिएला नि, तपाईँले 932जना कर्मचारीबाट जुन अनुगमन गरिरहनु भएको छ भनिन्छ, अहिले 3वटा क्षेत्रीय कार्यालय त अब 7वटा मध्ये 3वटा प्रदेशमा जालान्, अब अरू 4वटा बनाउनु बाँकी रहने भयो होइन?
अब होइन, होइन, एकदम सही कुरा भन्नुभयो। हामीसँग क्षेत्रीय कार्यालय 3टा छन् र केन्द्रीय कार्यालयमा महाशाखा 9वटा छ र टिआइटिआई भन्ने संस्था छ र एनएसटिबी छ र परीक्षा नियन्त्रण कार्यालय छ र केन्द्रीय कार्यालयमा गरेर यति गर्दा 298 हामीसँग अहिलेको मौजात कर्मचारीको अवस्था छ भनेपछि हामी 161 जना 7वटै प्रदेशमा लिएर जाने सोचमा छौँ। तर यो सबै सोचको निर्णय गर्नुपर्ने, उसलाई जिम्मेवारी दिनपर्ने हाम्रो परिषद हुन्छ। सीटीईभीटीको ऐनबाट चल्ने हो, परिषद छ, 9 जनाको मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ।
मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ होइन?
अहिलेको मन्त्रीज्यूले यतिसम्म हामीलाई निर्देश गरिसक्नु भएको छ, काम मिनेटमा हुनुपर्छ, अब दिनमा होइन, घन्टामा होइन, मिनेटमा। अनि हामी कार्ययोजना पेश गरिसकेका छौँ र हामीसँग जनशक्तिको कमी भनेको त 762 जना हामीलाई कम भयो, ल कार्यक्रम चलाउन पर्यो भनेर हामीले मागेको हो। तर 208 जना सेवा करारमा लिनलाई प्रशिक्षक है, फेरि अरू कर्मचारी भनेको होइन, जसले पढाउँछ त्यस्तो प्रशिक्षक कर्मचारी मागेको 208 जना सेवा करारमा पाइयो। तर स्थायी हुन नसकेर सेवा सुविधा नपाएको कारणले उनीहरू प्लेटफर्म जस्तो मात्रै अवस्था हुने, आउने जाने छोड्ने गर्दाखेरि गुणस्तरमा कम आउँछ कि भन्ने डर हो। तर यही साल मात्रै 10वटा बहुप्राविधिक शिक्षालय निर्माण दिन अवस्थामा भएकोमा कार्यक्रम चलाइरहेको अवस्था छ। सीटीईभीटीले नगरेको होइन, कसरी चलायो होला भन्ने मात्रै अलिकति विश्लेषण गरिदियो भने धेरै ठुलो धेरै राम्रो काम गरेछ भन्ने आभास पनि हुन्छ। तर निजी सम्बन्धन दिने भनेको यहाँले भन्नुभयो जस्तो अब आवश्यकता अनुसार कुन ठाउँमा म्यापिङ भन्यो नि मैले, म्यापिङमा कहाँ कहाँ खाली छन् हामी योजना बनाइरहेका छौँ, कहाँ खाली छ त्यो ठाउँमा दिने होइन, कति आवश्यकता छ जनसङ्ख्याको आधारले, भूगोलको आवश्यकताको आधारले जनसङ्ख्या दिने। यसरी दिँदै जाँदाखेरि अब विस्तार गर्नुपर्छ, विस्तार गर्नुपर्नेछ होइन। त्यसकारण पहुँच पुर्याउनु पर्नेछ। गरिब छ के मुलुक गरिब छ हेर्नुहोस् होइन,
अब शिक्षामा लगानी नगरेसम्म त्यो गरिबी कहिले पनि जाँदैन भनिन्छ। अब तपाईँ जस्तो अहिले पढाइ छोडेकाहरूले पनि पढ्न सक्ने होइन, जसरी पनि स्वरोजगारमूलक हुन सक्ने शिक्षा भनेको यही एउटा आशाको केन्द्र छ। र अब सबै तर्फबाट प्रधानमन्त्रीहरू विदेशमा जाँदाखेरि पनि पोलिटेक्निकल इन्स्टिच्युटहरू माग्ने हाम्रो प्रवृत्ति नै देखिएको छ। यस्तो अवस्थामा अब पुष्परमण वाग्लेले भोलि सदस्य सचिवका रूपमा अवकाश पाउँदै गर्दा अथवा उसको कार्यकाल सकिँदै गर्दा पनि कतिको गर्व गर्न सक्ने संस्था चाहिँ सीटीईभीटी होला, अथवा कति जनशक्ति अहिले तपाईँले भन्नुभएको छ 1,10,000को हाराहारीमा हामी उत्पादन गरिरहेका छौँ, कति त्यसलाई स्ट्रेन्थन गर्न सक्छ, क्षमतालाई अभिवृद्धि गर्न सक्छ?
अब क्षमतालाई अभिवृद्धि भनेको हामीले सोच बनाइसकेका छौँ। मैले अहिले नै भने 100मा पढाउनेलाई हामी 1000मा परिणत गर्दैछौँ। भनेपछि नमुना बहुप्राविधिक शिक्षालय मात्रै स्थापना गर्न सकियो भने एउटा नमुना बहुप्राविधिक शिक्षालयबाट 5000देखि 10,000 व्यक्ति चाहिँ लाभान्वित हुन्छ वर्षमा। अब त्यसैबाट भन्नु 7वटा प्रदेशमा 7वटा त भयो। अरू हाम्रो जुन छ स्थानीय तहको क्षमता अभिवृद्धि भएको अवस्थामा हामीसँग भएका आङ्गिक शिक्षालयहरू स्थानीय तहले सञ्चालन गर्न सक्ने अवस्थामा हामी दिन्छौँ। किनभने सहजकर्ताको भूमि यो देशमा जसले जसरी चलाए पनि हुन्छ, तर नीति तय राम्रो भइदिन पर्यो, कार्यान्वयन राम्रो हुनु पर्यो।
नीति विधि र परीक्षा चाहिँ राम्रो हुनु पर्यो, त्यसमा उत्कृष्ट हुनु पर्यो, त्यसले आफ्नो के अरे नियम पालना गर्नु पर्यो।
यहाँ एकदम यहाँले एकदम राम्रो कुरा गर्नुभयो, नियम नीतिहरू राम्रो हामीले गरिदिनु पर्यो। तर परीक्षा भनेको अब पेपरमा परीक्षा गर्नुभन्दा पनि कृषिको परीक्षा कसरी गर्नु पर्यो भने कम्पोस्ट मल कसरी बनाइन्छ भनेर कापीमा सोध्न भन्दा नि कम्पोस्ट मल कसरी बनाइन्छ भनेर फिल्डमा बनाएर देखाउनु पर्यो।
खाल्टो खाल्टो बनाइदिने विद्यार्थी पछि होइन, त्यो खाल्टोमा कसको राम्रो हुन्छ त्यो चाहिँ उत्कृष्ट हुने।
हजुर, कसको राम्रो उत्कृष्ट हुन्छ। जस्तो अब पैसै नभइकन म तपाईँलाई एउटा उदाहरण दिन चाहेँ, कृषिमा पैसै छैन, म पढ्न मन लाग्यो, 40 जना विद्यार्थी ल्याउने, पढाउन तपाईँलाई मन लाग्यो भने तपाईँ ल्याउन सक्नुहुन्छ र 20 रोपनी जति तपाईँसँग जग्गा भयो भने 40 जनालाई 8-8 जनाको ग्रुपमा बाँडेर 20 रोपनी जग्गा 5 भागमा 4-4 रोपनीको दरले दिनुहुन्छ हो। अनि त्यस पछाडि उसलाई कुखुरा पाल्ने हो कि मसरुम खेती गर्ने हो कि तरकारी उत्पादन गर्ने हो कि माछा पाल्ने हो कि अथवा के उत्पादकत्वमा उसले कतिको योगदान पुर्याउन सक्छ भन्ने त्यो शिक्षा दिन, उसले रियल त्यो बाँड दिने। अनि आय जति आउँछ, इन्कम आउँछ, 50% विद्यार्थीलाई दिने, 20% टिचरलाई दिने, 30% संस्थाले लिने, यस्ता किसिमको सोच बनाएर अगाडि बढ्ने चाहिँ जमर्को गरिरहेको अवस्था छ। त्यसकारण म के भन्न चाहन्छु भन्दा होला कठिनाइ छ, म त एउटा लिडरसिप हो, सीटीईभीटी भनेको कारक हो र त्यसलाई सहयोग गर्नलाई प्रशिक्षकको व्यवस्थापन र बजेटको व्यवस्थापन सुनिश्चित भयो भने हामी काम गर्न योजनाबद्ध तरिकाले, गुणस्तरीय तरिकाले हामी सक्षम छौँ, समन्वय भूमिकाको तरिकाले पनि सक्षम छौँ भन्छौँ।
हस्, तपाईँले सोच्नुभएका यी कार्ययोजनाहरू सफल हुन्। देशले जुन रोजगारीको अवसर नपाएर भनिएका कतिपय मानिसहरू आज पनि विदेशमा जानुपर्ने बाध्यता छ, यसलाई रोक्नका लागि तपाईँले ल्याउनुभएका कार्ययोजना सफल हुन्, हामी शुभकामना दिन चाहन्छौँ।
हस्, र यसको लागि म तपाईँलाई यहाँलाई एउटा के अनुरोध गर्न चाहन्छु भने समाजमा जुन प्राविधिक शिक्षा लिनेको तल्लो किसिममा दर्जामा राखिन्छ नि, चाहे त्यो कर्मचारी तन्त्रमा होस्, चाहे त्यो सामाजिक तन्त्रमा होस्, किन भन्दाखेरि तल्लो एउटा तपाईँको घरमा तपाईँले दुईटा चिज मान्छे बोलाउनुहुन्छ हो, एउटा प्लम्बर बोलाउनुहुन्छ, एउटा चाहिँ तपाईँले पूजापाठ गर्ने पण्डित बोलाउनु भयो भने पूजापाठ गर्ने, फेरि अर्थको अनर्थ नलगाउनुहोस्, पूजापाठ गर्ने पण्डित बोलाउनु भयो भने चट्ट सोफामा राखेर दुध र केरा खुवाउनुहुन्छ, प्लम्बर बोलायो भने ए त्यहाँ गएर धारा बनाइदे त भन्नुहुन्छ। ल हेर्नुहोस् यसको भिन्नता, जसले आय आर्जनमा सिधा काम गरेको छ त्यस्तो व्यक्तिलाई तल्लो दर्जामा राखिया छ होइन, जसले
कामको सम्मान गर्नुपर्छ भन्नु खोज्नु भएको, सम्मान,
श्रमको सम्मान गर्न पर्यो, श्रमको सम्मान गर्न सिकौँ बल्ल यो देश बन्छ। समृद्ध बनाउने, सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने भनेको तपाईँकोसँग सिप छ भने तपाईँले बनाउन सक्नुहुन्छ। प्रविधिसँग खेल्ने मान्छेलाई तल्लो किसिमले हेरिया छ, त्यसलाई सल्युट गर्नुपर्ने अवस्था छ, निरुत्साहित गर्नु पर्यो।
त्यस्तो कुरालाई हामीले निरुत्साहित गर्दै जसले काम गर्छ कामलाई र श्रमलाई सम्मान गर्ने परिस्थिति सिर्जना गर्दै जाउँ।
हजुर, यसको लागि मिडियाको धेरै ठुलो भूमिका हुन्छ। किन भूमिका हुन्छ भने जनचेतना ल्याउनु पर्ने आवश्यकता छ। आज वास्तवमा तपाईँ राम्रो चिजहरू, राम्रो म्यासेजहरू, सीटीईभीटीले गरेको राम्रो चिजहरू बाहिर जाँदैन, नराम्रो चिजहरू होला, किनभने बिचौलियाबाट विभिन्न किसिमको नराम्रो म्यासेज आएको होला।
होइन, आइ नै रहेको छ, त्यस्तो पनि छैन, तर पनि तपाईँहरूले जुन काम गर्नुभएको छ त्यो राम्रो छ, अगाडि बढोस्, हाम्रो शुभकामना। आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
हस्, म यहाँलाई धन्यवाद दिन्छु र न्यूज 24 को सम्पूर्ण साथीहरू लगायत हाम्रो बानियाजीलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि 6 प्रश्न यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।